ल दर्शक महानुभावहरू, अहिले चाहिँ मेरो फ्रेममा हुनुहुन्छ अत्यन्तै युवा, सबैको प्यारो, सबैले मनपर्ने व्यक्ति राजेश छिलिङ भाइले चाहिँ केही आफ्नो विचारहरू राख्दै हुनुहुन्छ। राजेश भाइ, के छ खबर?
नमस्कार, मेरो एकदमै ठिकै छ होइन। दार्चुलामा आइएको छ होइन, र यहाँ आइसकेपछि यहाँको जस स्थितिहरू बुझ्दाखेरि यहाँको भूगोलको हिसाबमा होइन, भूगोलको हिसाबमा सबै राम्रै लागेको छ होइन। मौसमदेखि लिएर वातावरण होइन, बसाइ खुवाइ होइन, एकदमै काम गरे एकदमै।
भाइ, यो दार्चुला झोलङ्गे पुल निर्माण गर्ने ठाउँमा चाहिँ कहिले आउनुभएको?
म सुरुवातमै हो।
कति दिन भयो लगभग अनुमानित?
लगभग 2 महिना लगभग अब हुन लाग्यो।
यहाँको के के पक्ष चाहिँ सबैभन्दा राम्रो, सबल पक्ष, राम्रो पक्ष र के के चाहिँ यहाँनिर अलिकति असुविधा, नराम्रो त छैन होइन, असुविधा के के छ? 1 2 3।
1 2 3 भन्नु पर्दाखेरि यहाँ चाहिँ मेन चाहिँ विकास नै हो होइन। अब हावापानीकै कुरा गर्नु पर्दाखेरि चाहिँ अत्यन्तै राम्रो छ होइन। त्यही अलिकति विकासको अलिकति उयो भएको हो, नत्र एकदमै धार्मिक क्षेत्रमा हेर्दाखेरि चाहिँ फेरि स्वर्ग जस्तो ठाउँ हो होइन। त्यो अलिकति विकासको बाटो हो। 1 2 3 भन्नुपर्दा त्यही विकास नपुगेको कारणले गर्दा नि हो अलिकति
सरकारको नजर नपुगेको जस्तो लाग्छ होइन?
सायद अनुमान त्यो लिन सकिन्छ काहीँ।
अब यो ठाउँको वेशभूषा, यो ठाउँको चाहिँ वस्तुस्थिति, यहाँको संस्कार, यहाँको व्यक्तिहरूको चाहिँ विचारहरू होइन, उहाँहरूको व्यवहारहरू चाहिँ तपाईँ एउटा पत्रकार भएको हिसाबले पनि रिपोर्टिङ गर्ने क्रममा के के अभावहरू चाहिँ पाउनुभयो? उहाँले भनेका कुराहरू के के चाहिँ राम्रो लाग्यो र के के चाहिँ अलिकति
त्यो विषयमा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन, सबै राम्रै छ यहाँको स्थानीयहरू भनौँ होइन, जहाँ दार्चुला ब्यास गाउँपालिकाको स्थानीय जनताहरू भनौँ, उहाँहरूको मन भावना अत्यन्तै मिलनसार व्यक्तित्वहरू हुनुहुन्छ होइन।
अप्ठ्यारो?
तर मैले पनि यहाँनिर आउँदाखेरि चाहिँ मैले बुझेको हिसाबले चाहिँ उहाँहरूको विचार अत्यन्तै राम्रो छ होइन, कुनै नराम्रो छैन होइन। साथमा साथ दिने, हातमा हात दिने व्यक्तित्वजीहरू नै हुनुहुन्छ। तर उनीहरूको जिज्ञासा अलिकति गुनासो के छ भन्दाखेरि चाहिँ काहीँ यो ठाउँमा चाहिँ अलिकति पहिलादेखि नै विकासको बाटो चाहिँ नपुगेको भन्ने एउटा केही जिज्ञासा चाहिँ राखेको छ। अरू सबै ठिकै नै छ, ठिकै लाग्छ,
ठिकै लाग्छ। समग्रमा यहाँको दार्चुला दुमलिङको सबै क्षेत्रलाई हेर्ने हो भने, समेट्ने हो भने सबै ठिकै ठिकै लागिरहेको छ होइन?
ठिकै ठिकै लागेको छ।
अनि भाइलाई जीवनमा म यो बन्छु, यो गर्छु भन्ने खालको पक्कै पनि पहिला सपनाहरू थिए होला होइन? त्यो पुरा भए भएनन् र अहिले नयाँ सोचहरू के छ, कुन चाहिँ पेसालाई अँगालेर अगाडि बढौँ भन्ने खालको केही छ भने भन्न सक्नुहुन्छ?
होइन, अब विशेष त्यस्तो त केही पनि छैन होइन। अब जे पर्छ त्यही तर्छ भन्ने नै हो होइन। तर पनि जीवनमा कहिलेकाहीँ कठिनाइहरू आउन सक्छ होइन, त्यो चिजहरूलाई पार पनि गर्नुपर्छ होइन। त्यसलाई आम स्वीकार्न सक्नुपर्छ, जे चिज आए पनि परे पनि होइन। सपना भन्ने चिज त त्यही हो होइन, देख्ने बित्तिकै सबै पुरा हुन्छ भन्ने हुँदैन होइन। तर पनि अब हेरौँ, ठ्याक्कै यो नै हो भनेर चाहिँ म भन्न सक्दिनँ अहिले चाहिँ।
जस्तै आफूलाई लागेको भित्री मनबाटै लागेको विश्वास लागेको कुरा चाहिँ के भन्दाखेरि मसँग चाहिँ यो क्षमता छ, यो योग्यता छ, तर मैले चाहिँ यो बाटो हिँड्नुपर्ने, तर अहिले मैले अर्को गलत बाटो हिँडिरहेको छु जस्तो लाग्दैन?
त्यस्तो लाग्छ काहीँ, तर एउटा भ्रम मात्रै पनि होला जस्तो लाग्छ होइन। किनकि मैले यो बाटो हिँड्दाखेरि त्यो पनि त एउटा जिम्मेवारिता नै हो होइन, एउटा नराम्रो काम त होइन। जुन अहिले मैले आफ्नो एउटा जुन पत्रकारिताको भूमिका निभाएर हिँडिरहेको छु होइन, यो चिज नराम्रो त होइन होला, राम्रै होला एक हिसाबमा सोच्ने हो भने। तर अर्को सोचले म यो बाटो हिँड्नु चाहिँ नराम्रो हो भन्ने सोच राख्नु चाहिँ मेरो एउटा भ्रम होला होइन। तर ठिकै छ, यो बाटो पनि अहिले हिँडिरहेको छु होइन। अब के हो कसो हो भन्ने कुरा चाहिँ अब पछि नै थाहा होला होइन। तर भइसक्दो राम्रै होस् भन्ने मेरो एउटा कामना चाहिँ छ।
जस्तै यस्तो हुन्छ नि त, मान्छेको भविष्यलाई सुनिश्चित बनाउन अथवा सफल बनाउनको लागि सही ट्र्याकलाई अँगालो भने बाटोलाई चाहिँ नि समात्यो भने त्यो मान्छे सफलता पुग्नलाई सहज तरिकाले नै सक्छ। तर जो चाहिँ आफ्नो बाटो जुन सिधा बाटो छ, हामी बाङ्गो बाटो गएर चाहिँ रुमलिरहेको पनि हुनसक्छ। जस्तै उदाहरणको लागि धनकुटा जानुपर्ने, हामी ठ्याक्कै तपाईँको भेडेटार हुँदै जानुपर्ने, धनकुटा चाहिँ हामी उता तपाईँको साँगुरीगढी हुँदै उता शहीद भूमि छिन्ताङ हुँदै आउँदाखेरि त टाइम लाग्ने भयो धनकुटा आइपुग्नको लागि, होइन? सिधा भेडेटारबाट जाने भने ठ्याक्कै पुगिन्थ्यो धनकुटा, तर उताबाट घुम्दाखेरि त निकै टाइम लाग्ने भयो। त्यस्तो चाहिँ भइरहेको छैन जीवनमा?
यो अलिकति गहकिलो शब्द गर्नुभयो तपाईँले होइन, त्यो हुनसक्छ। त्यो जीवन एउटा यात्रा हो होइन, समुद्र जस्तै हो जीवन होइन। जति तर्न सके त्यति तर्ने हो, जति यात्रा गर्न सके त्यति जीवन अघि बढ्ने हो होइन। तर त्यो तपाईँले जुन बोल्नुभएको कुरालाई एकदमै राम्रो छ, गहकिलो शब्द लाग्यो मलाई, किनकि हो त्यो चाहिँ हो, किनकि आफूलाई पुग्ने गन्तव्यमा पुग्नुपर्ने चाहिँ त्यो हिसाबले चाहिँ राम्रो हो। तर अलिकति काहीँ तपाईँले भने जस्तै
घुम्दै जाँदाखेरि समय बर्बाद पो भइरहेको छ कि?
घुम्दै जाँदाखेरि समय बर्बाद भयो कि भन्ने काहीँ लाग्छ होइन, नत्र ठिकै छ, अहिलेसम्म राम्रै छ भन्नुपर्छ।
अहिलेसम्म तपाईँको जीवन यात्रा सायद 25-30 वर्षको लगभग भइसक्यो होला यात्रा गरिरहेको। त्यो यात्रा गर्ने क्रममा थुप्रै थुप्रै साथीहरूसँग भेटघाट भयो, होइन? त्यसमध्येमा पनि कति साथीहरू छुटेर गए, कति साथीहरूसँग अब तपाईँको सम्बन्ध छँदै होला, होइन? तर एकदमै आफू जस्तै लाग्ने आफ्नो मनले खाएको साथीहरू जीवनसँगै जोडिएको छ, दुःख सुखको साथी अहिलेसम्म चाहिँ सहयोग गरिरहेको, आफूलाई दुःख पर्दा खुसी हुँदाखेरि चाहिँ खुसी हुने खालको त्यस्तो साथीहरू भेटिए कि भेटिएनन् जीवनको यात्रा गर्ने क्रममा?
त्यस्ता साथीहरू धेरै भेटियो होइन, छन् अझै पनि। जब मैले जीवनमा यात्रा गर्न थालेपछि मैले भेटेका साथीहरू होइन छन् अझै पनि, अहिलेसम्म त्यसरी छुटेका छैनन् होइन। जसरी हाम्रो सम्बन्ध थियो अहिलेसम्म त्यो सम्बन्ध गाढा नै छ होइन। तर पनि कहिलेकाहीँ अब व्यस्त भएको नाताले व्यस्त भएको बेला चाहिँ अब कहिलेकाहीँ होइन अब किन होइन निश्चित अब किन छैन भन्ने पनि कति जिज्ञासाहरू चाहिँ गइरहेका हुन्छन् होइन। म यही मिडिया मार्फत नै भन्न चाहन्छु, कहिलेकाहीँ त्यस्तै हो, सम्झना र माया भनेको सदाभर होइन भइ नै रहन्छ, तर पनि उसले बिर्स्यो भनेर चाहिँ नसम्झिदिनु। जसरी हामीले भेट भएका थियौँ, जसरी हाम्रो सम्बन्ध थियो होइन, त्यो सम्बन्धहरू सदाभर अत्यन्तै यसरी नै रहनेछ भन्न चाहन्छु।
जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका एउटा रोल खेल्छ पैसा, होइन? पैसा भन्ने बित्तिकै अधिकांशको नजर चाहिँ पैसामै भइरहेको हुन्छ, होइन? छिटफुट मात्रै तपाईँको पैसाको महत्त्व छ, तर आवश्यकता चाहिँ कमै मात्र छ भन्ने खालको पनि कोही भइरहेको छ भने कोहीले चाहिँ होइन पैसाको महत्त्व भन्दा पनि धेरै चाहिँ आवश्यकता हुन्छ भन्ने खालको चाहिँ लिइरहेको हुन्छ, होइन? त्यसै क्रममा चाहिँ आफन्त नातागोताहरू साथीभाइहरू ले यो पैसालाई नै मुख्य इस्यु बनाएर, होइन, पैसाकै लेनदेन गर्ने कारणले गर्दाखेरि छुटिएका साथीहरू आफन्तहरू छन् कि छैन?
त्यस्तो छैन, अहिलेसम्म पैसाकै लागि भएर त्यसरी छुटेका चाहिँ छैनन् होइन। तर पनि अब पैसामै जिन्दगी हो, पैसा नै जीवन हो भन्ने पनि होइन होइन। पैसा र साथी भनेको नाता भनेको धेरै नै भिन्नता छ होइन। किनकि पैसा भनेको आज छ भोलि नहुन नि सक्छ होइन। साथी भनेको जीवन रहँदा र मर्दासम्म चाहिने साथी हो। त्यही भएर अलिकति त्यही चाहिँ लाग्छ मलाई चाहिँ।
जस्तै मानिलिउँ एउटा तपाईँलाई अत्यन्तै मानिलिउँ है, एउटा सपोजको लागि तपाईँलाई आवश्यकता अत्यन्तै पर्यो, होइन, पैसाको खाँचो पर्यो, तपाईँले चाहिँ नि एकदम नजिक निकट सम्झेको साथीहरूलाई चाहिँ ल न साथी मलाई यस्तो समस्या पर्यो, ल न सहयोग गर्नु पर्यो भनेर भन्दाखेरि सहयोग नगरेको त्यस्तो क्षणहरू छ, घटनाहरू छन्?
त्यस्तो छैनन्। कतिले भनेको बेला उहाँहरूले नि दिएको छ होइन, साथ दिएको छ भने कतिले मैले पनि साथ दिएको छु, त्यही छ, इक्वल बराबरै छ भन्नुपर्छ।
ए भनेपछि त्यस्तो घटनाहरू छैन होइन?
त्यस्तो छैन, छैन, छैन।
अहिले जुन पत्रकारितालाई एउटा पेसागत हिसाबले मात्रै नभएर देशको सेवा गर्छु, भावी सन्ततिको लागि चाहिँ केही होस् भन्ने हिसाबले र माननीय हर्क साम्पाङको अभियानलाई सफल गर्नुपर्छ भन्ने हिसाबले पनि लागि पर्नुभएको छ। तपाईँमा कुनै स्वार्थ छैन होइन? निस्वार्थ रूपमा चाहिँ अहिले न्युजहरू सम्प्रेषण गर्दै हुनुहुन्छ दार्चुला जस्तो ठाउँमा होइन, सुदूर पूर्वबाट सुदूरपश्चिमसम्म। र अहिलेसम्म समग्रमा रिपोर्टिङ गर्ने क्रममा होइन एकदमै अविस्मरणीय चाहिँ धेरै श्रमदाताहरूको विचारहरू अन्तर्वार्ता लिनुभयो, त्यसमध्येमा तपाईँको मन छुने खालको केही घटनाहरू, केही सम्झनाहरू छ त्यस्तो?
त्यस्तो खालको खास चाहिँ अब भेटेको छैन भन्दाखेरि चाहिँ अब कति त भेटियो होला होइन, त्यो खालको अब प्रश्न हामीले चाहिँ अब कस्तो भने एउटा जिम्मेवारी त लिइसकेपछि होइन, एउटा अन्तर्वार्ता लिँदाखेरि कति कुराहरू त त्यो आइ नै हाल्छ होइन, कति नआउन पनि सक्छ, कति आउन पनि सक्छ, र त्यो कुराले नै ठुलो अब इस्यु मानेको चाहिँ छैन होइन। त्यो चाहिँ अब कति छन् त्यस्ता होइन, कति छन् पनि छैन पनि होइन, त्यो कुराले म ठुलो इस्यु चाहिँ लिएको छैन, छैन।
छैन है? तपाईँ सिङ्गल हुनुहुन्छ कि विवाहित हुनुहुन्छ?
म सिङ्गलै हो।
सिङ्गलै हुनुहुन्छ अहिले भनेपछि तपाईँले सिङ्गल जीवन बिताइरहनु भएको छ होइन? कहीँ कतै साथीहरू चाहिँ जोडी हिँड्दाखेरि, मिङ्गल भएर हिँड्दाखेरि आफ्नै साथी सर्कुलरहरू उहाँहरूको चाहिँ अब बच्चाहरू पनि होला होइन, त्यसरी हिँड्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, म अहिले सिङ्गलमै ठिक छु या मैले पनि बिहे गर्नु पर्थ्यो, मैले बिहे गर्दाखेरि चाहिँ गरेको भए अहिले साथीहरू जस्तै छोरा नातिहरू पनि पाइसक्थे भन्ने खालको त्यस्तो केही लाग्छ लाग्दैन?
होइन, यस्तो छ,
एउटा यो भनेको एउटा बिल्कुलै हाम्रो मानव जीवनको एउटा अनुभव होइन, आफूलाई लाग्ने कुरा हो,
त्यो यस्तो छ, कस्तो छ भन्दाखेरि विवाहतिर गइहाल्यो होइन, नजानु पर्ने कुरा थियो होइन,
के छ? होइन, जीवनसँग सम्बन्धित हो नि त।
त्यो एउटा वास्तविकता पनि हो। तर मलाई चाहिँ खासै विवाह नै गर्नुपर्छ जीवनमा भन्ने पनि लाग्दैन हुन चाहिँ, तर विवाह त गर्नै पर्छ होइन जीवनमा चाहिँ। तर अब कसैको जोडी देख्दाखेरि कोही त्यसरी आफ्नै साथीहरू जोडी भएर हिँड्दा देख्दाखेरि अब त्यो भन्ने लाग्दैन मलाई चाहिँ होइन, जे छ ठिकै छ भन्ने लाग्छ होइन।
आफ्नै साथी सर्कुलरमा
तर खासै विवाह भन्ने चाहिँ अलिकति खासै त्यो सोच चाहिँ अहिलेसम्म चाहिँ मलाई चाहिँ लागेको छैन, विवाह नै गर्नुपर्छ भन्ने चाहिँ अहिलेसम्म त्यो खालको एउटा सोच चाहिँ ममा चाहिँ अहिलेसम्म लागेको छैन। त्यही भएर पनि खासै अहिले सिङ्गलै छु भनौँ न, विवाह अहिलेसम्म गरेको छैन।
सिङ्गलै हुनुहुन्छ। जस्तै हाम्रो देश नेपाल अत्यन्तै सुन्दर छ होइन, त्यसमध्येमा पनि सबैभन्दा राम्रो सुन्दर ठाउँ तपाईँलाई घुम्न लागेको ठाउँ कुन कुन हो?
अब कुन कुन हो भन्दाखेरि पनि अलिकति गाह्रो लाग्छ यसमा चाहिँ भन्नाले होइन। आफ्नो देश भन्ने चाहिँ नेपाल भन्ने चिज चाहिँ एक अत्यन्तै सुन्दर ठाउँ होइन, सुन्दर मात्रै होइन, अत्यन्तै धनी देश पनि भएर पनि चिनिन्छ होइन। जहाँ बसे पनि जहाँ रहे पनि अत्यन्तै सुन्दरै हुन्छ होइन, जुनै ठाउँ पनि राम्रै छ, स्वर्ग जस्तै छ होइन। त्यसैको हिसाबले पनि म यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर छ अरू ठाउँभन्दा पनि भन्ने चाहिँ लाग्दैन। नेपाल भन्ने बित्तिकै अत्यन्तै गर्व लाग्छ मलाई, त्यति हो।
ए भनेपछि अब दार्चुलाको पुल निर्माण गरिसकेपछि तपाईँ पूर्वैतिर फर्किनुहुन्छ या कतातिर जाने प्लानहरू छ?
म दार्चुलादेखि फर्किसकेपछि अलिकति फेरि गहकिलो शब्द गर्नुभयो तपाईँले, अत्यन्तै खुसी लाग्यो होइन। पूर्व फर्किसकेपछि चाहिँ मैले केही सोच चाहिँ लिएको छु होइन, केही गरौँ भन्ने सोच छ होइन। यो पत्रकारितालाई अलिकति बा केही राखेर चाहिँ होइन अर्को केही अरू केही कामले चाहिँ निरन्तरता दिउँ भन्ने पनि लागेको छ लास्टमा चाहिँ
भन्न मिल्छ खुलस्त रूपमा?
होइन। अहिले नै नभनौँ, सबै जनताहरूलाई, सबै मित्रहरूलाई एउटा केही सरप्राइज
रहस्यमय एउटा सरप्राइज दिने हिसाबले राखौँ होइन?
दिउँ भन्ने सोचमा चाहिँ छु होइन। अहिले नै चाहिँ नभनौँ र, किनकि भनेको कुरा सबै पुरा हुन्छ भन्ने पनि हुँदैन होइन।
हो, अहिले हामी बिल्कुलै यो दार्चुला दुमलिङको पनि यो काठा दुमलिङको भनौँ न यही आसपासमा हामी रहेर एकदम अर्ग्यानिक कुराकानी, जीवनसँग भोगेका कुराहरू, जीवनमा लागेका कुराहरू होइन, जीवनसँग सम्बन्धित कुराहरू हामी गरिरहेको छौँ। तपाईँलाई म्युजिकप्रति कतिको चासो छ, कतिको इच्छाहरू छ?
यस्तो छ, म्युजिक भन्ने बित्तिकै एउटा भावना हो होइन। गीत सङ्गीत भनेको एउटा कतिले भन्छ एउटा भावनासँग मिल्ने हो नि त होइन। अनि त्यसै कारणले एउटा भावना हो जहाँ मनपर्छ, मन नपर्ने भन्ने नै हुँदैन। गीत सङ्गीत नराम्रो चिज भन्ने हुँदैन होइन। आफ्नो मन भावनासँग खेल्ने चिज हो होइन। अत्यन्तै मनपर्छ भनौँ न, भावनासँग रमाउन।
तपाईँलाई ठ्याक्कै अहिले दिमागमा कुन चाहिँ गीत सबैभन्दा मनपर्छ?
गीत सङ्गीत भन्ने चाहिँ अब कुन गीत भन्ने बित्तिकै त्यो एउटा मात्रै गीत
ठ्याक्कै दिमागमा क्लिक हुने, छिट्टै हुने।
छिट्टै हुने भनेको अहिले सबै नै छ होइन। अब ठ्याक्कै एउटा मात्रै भन्ने हुँदैन, म चाहिँ एउटा मात्रै हो भन्ने चाहिँ लाग्दैन। गीत सङ्गीत चाहिँ सबै अत्यन्तै समधुरै हुन्छ होइन, मिठास नै हुन्छ, मिठै हुन्छ, भावनासँग खेल्ने नै हुन्छ, सबै अत्यन्तै राम्रै लाग्छ भन्नु
कुनै आफूलाई मनपर्ने मध्येमा पनि एउटा दुई लाइन गुनगुनाउन सक्नुहुन्छ दर्शकहरूको लागि?
होइन। अहिले चाहिँ अलिकति गाह्रै छ, अहिले चाहिँ नगाउँ होइन, दर्शकहरूप्रति क्षमा चाहन्छु।
तपाईँलाई मनपर्ने गायक गायिका?
मनपर्ने गायक गायिका अत्यन्तै सबैजना अत्यन्तै हुनुहुन्छ होइन। कलाकार गायक गायिका भन्ने बित्तिकै सबैजनाको अत्यन्तै भूमिका एउटै रहेको छ होइन। तर कसले कतिसम्म गाउन सक्छ होइन र कसले कतिसम्म उयो गर्न सक्छ भन्ने कुरा चाहिँ अब त्यसको हिसाबमा भन्ने हो भने चाहिँ अब नेपालमै सबैभन्दा होइन गीत सङ्गीतको धनी सागर भनौँ होइन, उहाँ जतिको त अब सायद यो जन्ममा त कसैले पनि गाउन सक्दैन होला।
सागर भन्नाले?
गीत सङ्गीतको आवाजमा सागर चाहिँ धेरै गाउने होइन, अनि त्यस्तो एक व्यक्तित्व चाहिँ हुनुहुन्छ होइन।
सागर ए सागर चाहिँ ठ्याक्कै।
आदरणीय गुरु, म त गुरु नै भन्छु होइन, राइसपाल राईज्यू, उहाँ जस्तो व्यक्तित्व चाहिँ सायद यो जन्ममा आउनलाई अलिकति गाह्रै हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
गाह्रै हुन्छ। गायिकामा?
गायिकामा अब चाहिँ अब खै ठ्याक्कै भन्न सकिन्न होइन। अब भूमिका निभाउने अघि नै भने उत्तिकै छ होइन, अब यो नै हो भन्ने चाहिँ लाग्दैन होइन। र पनि अब योभन्दा केही समय अगाडि होइन अब अन्जु पन्त हुनुहुन्थ्यो भने होइन, अहिलेको समग्रमा भन्नुपर्दाखेरि अहिले मेलिना हुनुहुन्छ होइन, उहाँदेखि लिएर हाम्रो सुनिता दिदीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर सबैको नाम नलिउँ होइन, सबैको भूमिका अत्यन्तै छ, त्यही हो।
धेरै हुन्छ नल्याउँ। हजुर हजुर। अनि कलाकार क्षेत्रमा चाहिँ नायक नायिकाहरू एक दुईजना भन्नुपर्दा ठ्याक्कै दिमागमा आउने, उहाँहरूको फिल्म चाहिँ पहिला बचपनमा पनि हेरियो, युवावस्थामा पनि हेरियो, अनि एकदमै अहिले झन् निकै मनपर्ने हिरो हिरोइनहरूको नामहरू, किनभने दर्शकले चासो लिन्छ नि त, राजेश छिलिङ भनेको को हो, के हो र के के चाहिँ उहाँलाई मनपर्छ भन्ने खालको हुन्छ नि त होइन, चासो हुन्छ। अब हेर्दै हेर्दै गएपछि होइन त्यो चासो लिएर हेर्छन्, दर्शकहरूको लागि भए पनि भन्नु पर्यो।
यस्तो भन्नु पर्दैन, यस्तो छ। अब अघि पनि मैले भनिहालेँ होइन, भूमिका सबैको उत्तिकै रहन्छ होइन, कसले के गर्यो भन्ने कुरा हो होइन। भनिरहँदाखेरि हामीले युगै युगदेखि पहिलादेखि नै होइन हेरिरहेको जुन नेपाली मुभीदेखि लिएर होइन उहाँहरूको वर्षौँ वर्षौँदेखि होइन योगदान रहेको अब कलाकारहरू, अब हिरो हिरोइनहरू भन्नुपर्दाखेरि अब राजेश हमाल, अब उहाँ जस्तो व्यक्तित्व सायद नेपालमा पहिलो व्यक्तित्वमा पनि हामीले गर्न सक्छौँ होइन। कतिले चाहिँ अब अरू अरू पनि भन्नुहुन्छ होइन, तर उहाँ जतिको अलिकति योगदान चाहिँ उहाँकै भूमिका हो जस्तो लाग्छ मलाई होइन। अब हिरोइनीहरूमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले सानैदेखि हेरेको होइन धेरै हुनुहुन्छ होइन। अब सबै चाहिँ म भन्न सक्दिनँ होइन, जे जतिको योगदान दिनुभएको छ उहाँहरूसँगै छ होइन। अब फेरि नाम चाहिँ लिएन भन्ने चाहिँ नसम्झिनु होला होइन। जतिजनाले यत्रो लामो समयसम्म सिनेमामा योगदान दिनुहुने होइन, सबैलाई मेरो उत्तिकै छ माया, उत्तिकै छ सामान होइन। सबैको नाम लिन नसके पनि भूमिका चाहिँ उत्तिकै रहेको छ भन्न चाहन्छु, राम्रै लागेको।
राम्रै लागेको छ होइन। अहिले हामी जीवनको गफगाफमा छौँ, जीवनको भोगाईको गफगाफमा छौँ होइन। अहिले भर्खरै मात्रै साङ्गीतिक जगतको कुरा गरेका छौँ, सङ्गीतको कुरा गरेका छौँ होइन। तपाईँलाई चाहिँ अब मनपर्ने खाना के हुन सक्छ? चासो लिन्छन्?
मन पर्ने खाना भन्दा पनि अब म त खानेकुरा त जुनै चिज पनि खाइहाल्छु होइन। त्यो चिज मिठो यो चिज मिठो लागेन भन्ने चाहिँ लाग्दैन मलाई होइन। र खानेकुराहरू म चाहिँ जे पाएको त्यही नै खाने हो होइन। तर जे पाक्यो भन्दैमा अब नराम्रो कुराहरू कति हुन्छ नि, त्यो चिजहरू त अब जे पायो त्यो त खानु पनि मिल्दैन होइन। आफूले रुच्ने चिजहरू आफूले अब जस्तै खानेकुराहरूमा होइन, सानो तिनो यो मिठो यो नमिठो भन्ने चाहिँ लाग्दैन, जे पाक्यो त्यही नै खाने हो। म चाहिँ मेरो चाहिँ एउटा आफ्नो स्वभाव पनि होला, त्यो पनि भन्न चाहन्छु म चाहिँ।
आज हामी अत्यन्तै यो ऐतिहासिक ठाउँमा दुमलिङ दार्चुलाको यो काठा हामीले देखिरहेको छौँ। यहाँनिर पुल पनि होइन, काठको पुल पनि देखिरहेको छौँ यहाँ। यसकै आसपासमा रहेर हामीले जीवनका भोगाईका गफगाफ गरिरहेको छौँ। अब जाँदा जाँदै अन्तिममा तपाईँले यस्तो व्यक्ति चाहिँ मेरो जीवनमा आओस् ताकि जीवन यात्रा गर्नको लागि चाहिँ सहज र सरल होस्, किनभने जीवन यात्रा भनेको एकल यात्राले मात्रै गन्तव्यमा त्यति सहज र सरल तरिकाले जान सकिँदैन। कुनै न कुनै यात्रामा समयमा दुःख सुखको साथी त चाहिन्छ नै। त्यस कारणले गर्दा पनि कस्तो खालको जीवन साथी चाहिँ मेरो जीवनमा आओस् ताकि मलाई सहज सरल तरिकाले चाहिँ यात्रा गर्न सकौँ, जीवन बिताउन सकौँ, ठ्याक्कै भनिदिनुहोस् ल।
यस्तो छ, मैले अघि पनि भनिहालेँ होइन, अन्त्यमा जाँदा जाँदै होइन, विवाह जीवनमा त गर्नैपर्छ होइन। विवाह भन्ने बित्तिकै त्यति सजिलो छैन। र एउटा साथी भन्दाखेरि अब विवाह र साथी मित्रता भनेको भिन्नता छ, फरक चिज हो होइन।
अलग फरक चिज हो,
साथी भनेको एउटा जीवनमा कहीँ पर्दाखेरि साथ सपोर्ट दिने एक साथी हुन्छ भने विवाह भनेको एउटा सङ्गेनी जीवन साथी हो होइन। जीवनमा आफू हुँदा पनि सँगै हुने होइन, त्यसै सुख सुखले साथ दिने हो।
दुःख सुख।
तर पनि मित्रता को भूमिका मित्रतामै छ होइन। विवाहको कुरा सङ्गेनीको कुरा सङ्गेनीमै छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु। र जतिजना विवाहमा बाँधिनु भएको छ होइन उहाँहरूलाई, र जतिजना मित्रतामा रहनुहुन्छ मित्रहरूलाई होइन, र जतिजना अहिले जस यो कोकाहा अनलाइन मिडियाबाट हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूप्रति होइन, अब अन्त्यमा अब यति बेला चाहिँ हामी जुन एउटा भूमिका भनौँ होइन, अहिले जुन दार्चुलामा भइरहेको छ, जुन माननीय हर्क साम्पाङ राईज्यूको होइन, उहाँको एउटा वचन होइन, उहाँको एउटा सपनालाई चाहिँ अहिले पुरा गर्नका निमित्त भन्दा पनि एउटा यहाँको जुन कामहरू भइरहेको छ, जुन दार्चुलामा भइरहेको पुलको लागि भएर चाहिँ हामी यहाँ यति बेला न्युजको लागि हामी आएको छौँ।
न्युज सम्प्रेषण।
दार्चुलामा आइसकेपछि एउटा भूमिकामै रहेर पनि बाँधेर पनि यति बेला तपाईँहरूमा केही भिडियोहरू हामीले लिएर आइरहेको छौँ होइन। त्यही छ होइन। अब अरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला होइन। के छ कस्तो छ भन्ने कति जनताहरूको जिज्ञासा छ भने पनि सायद देखिराख्नु भएको छ होइन। यति बेला दार्चुलामा के भइरहेको छ भन्ने विषयमा र यस्तै छ अहिले होइन।
चुरो दर्शकहरूले चुरोको कुरो आएन भनेर कमेन्टमा गर्ला नि त नि।
होइन, त्यस्तो त नभन्ला होइन, त्यस्तो नभन्ला।
र तपाईँको अब सयौँ हजारौँ चाहिँ राजेश छिलिङलाई, राजेश छिलिङहरूको फ्यानहरू होला होइन, हजारौँ होला, लाखौँ होला।
अत्यन्तै
अनि राजेश छिलिङले चाहिँ यो खालको चाहिँ छानिदिएको भए म पनि पढ्थेँ कि, मैले पनि ट्राई गर्दा हुन्थ्यो कि भन्ने खालको त हुन्थ्यो होला, तर तपाईँले भन्नु भएन नि।
होइन यस्तो छ, होइन यस्तो छ। अब अलिकति हाँसो पनि आयो होइन। यो विवाह भन्ने चिजमा चाहिँ अब म खासै त्यो खालको एउटा मानव सोचमा चाहिँ छुइनँ म होइन। अब आफ्नो इच्छा हो, चाहना हो होइन। अब गर्नेले त गरि नै हाल्छ होइन। जोडी अब यस्तै होस् भन्ने चाहिँ लागेको छैन मलाई चाहिँ।
यस्तै होस् भन्ने खालको चाहिँ छैन।
होला त्यो बिस्तारै त्यो अब कतिले चाहिँ भन्छ म भ्रममा पर्न सक्छु होइन, लेखेकै हुनुपर्छ, देखेकोले हुँदैन भन्छ। अघि नै मैले भनिसकेँ कि भ्रममा पर्न सक्छु, तर त्यो देख्नु त देख्नै पर्छ, लेख्नु त लेख्नै पर्छ, आफैले कोर्ने चिज हो विवाह भन्ने चिज होइन। तर अहिले नै चाहिँ म खालको त्यो सोचमा चाहिँ छुइनँ।
गुण हेर्नु पर्यो होइन, सबै हेर्नु पर्यो, छैन है।
त्यही हो, अहिले दार्चुलाकै कुरा जोड्न चाहेँ। अब अहिले यस्तै छ होइन, भइरहेको छ।
ल
अब जतिजनाले हेरिराख्नु भएको छ सबैजनाले हाम्रो कोका अनलाइन मिडियालाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
ल ल,
अन्त्यमा
अन्त्यमा thank you so much समय र संवादको लागि। अहिले हामी बिल्कुलै चाहिँ जीवनसँग सम्बन्धित भोगाईको अनुभवहरूको गफगाफ गरेका छौँ र 3 करोड नेपालीहरूले यो भिडियो हेरिसकेपछि कोका अनलाइन मिडियालाई चाहिँ माया गर्नु नै हुनेछ र अत्यन्तै युवा जुझारु मिलनसार देशप्रतिको माया समर्पित भएर चाहिँ न्युज सम्प्रेषण गर्ने भाइ राजेश छिलिङको पेज पनि छ, नाम पनि राजेश छिलिङ भनेर छ। तपाईँहरूले हेरिदिनु होला, फलो गर्नु होला, सेयर गरिदिनु होला, गजबले साथ दिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much समय र संवादको लागि।
हस् त, धन्यवाद।